राजा ल्याउने एजेन्डा हो भनेदेखि छोड नि त त्यो ठाउँ, तिमीहरू गणतन्त्रको कार्यकर्ता छौ, कसरी राजा ल्याउँछौ भन्ने कुरा निकालेको मान्छेले, त्यो भ्यालिड कुरा हो।
हो,
त्यसकारण मैले चाहिँ के भने चारवटा प्रवृत्ति त्यहाँ देखा पर्नुको मतलब हो नेपालमा राजावादीहरूको भूमिकाको कारणले हिजो राजा गएको, अब आएन भने पनि त्यही कारणले आउँदैन मैले भनिदिएको थिएँ।
त्यही कारण
कारण चाहिँ यो थियो। अब त्यो चाहिँ अब पुष्टि भयो, मैले देख्दा एकदमै पुष्टि भयो।
त्यही स्थितिको अन्तिम रूप हुन लाग्यो अब, होइन?
त्यस कारण मैले उनीहरूलाई सजिलो बाटो पनि बताइदिएको थिएँ, चारवटा सूत्र मैले त्यस कारणले बताइदिएको थिएँ। उनीहरू सूत्र समातेरन्, उनीहरू धुपधुवान गरेर नारायणहिटी मन्दिर पूजा गरेर गोर्खा दरबारमा पूजा गरेर राजा ल्याउनु खोज्छ, त्यसै राजा आउँछ। 21औँ शताब्दीमा त्यो चेतनाले राजा आउँछ, आइहाल्यो भने पनि त्यो चेतनाले राजा टेकाउन सकिन्छ। टिकाउने कुरा मुख्य हो नि। अब त जुन बेला यिनीहरूले गुमाए, यिनीहरूको यही हरकतले गर्दाखेरि गुमेको हो नि त, नेपाली जनताले हटाएको हो र राजा। यो त यिनीहरूको हरकत र विदेशी चाहिँ दबाबमा नेपालको राजा गएको हो। यसको लागि सबैभन्दा बढी जिम्मेवार त ज्ञानेन्द्र आफै छन् नि त।
अनि हो त।
उनले 61 साललाई 17 साल ठान्नु गलत थियो नि त। 21औँ शताब्दीको चेतना र 20औँ शताब्दीको चेतना एउटै हुन्छ। त्यसकारण यो चिजलाई ठिकसँग व्याख्या गर्ने प्रश्न राजतन्त्रको सन्दर्भमा महत्त्वपूर्ण हो। म भन्थेँ अब उनीहरू मान्नेवालै छैनन्, पूजा गरेर राजा ल्याउँछु भन्छन्। अब पूजा गरेर राजा आउँछ भने बन्दुकको जमानामा बन्दुक पनि अब राइफलमा बाँकी रहेन, फाइटर विमानमा पनि बाँकी रहेन, ड्रोनमा पुगिसक्यो।
पुगिसक्यो।
अब अहिले चाहिँ फौज यहाँबाट भर्ती गएर इन्डियन सेनामा भर्ती भएर, ब्रिटिस सेनामा भर्ती गएर, रुसी सेनामा भर्ती गएर अरबपति हुला भन्छन्। अब रुसी सेनामा भर्ती भएको कुनै पनि मान्छे जिउँदै फिर्ता आउने सम्भावना छ। अब त्यो घाइते भएर पनि फिर्ता आउन सकिन्छ। अब त चेतना त्यो छ नेपालीहरूको। यो चेतनाबाट हामी माथि उठ्नुपर्छ। यही चेतनामा हामी रहिरह्यौँ भने त मलाई लाग्छ हामीले अझ दुःख पाउँछौँ। यो दुःख पाउने बाटोमा अब हामीले थप दुःख गर्नु हुँदैन, जनतालाई मिसलिड पनि गर्नु हुँदैन। यो कुरामा सुस्पष्ट हुनु जरुरी छ।
दुर्गा प्रसाईले भनेको थिए पानी माथिको उभानु हुन्छ राप्रपाले त कहिले ल्याउँदैन भन्थे दुर्गा प्रसाई, अहिले त उनी भित्र छन्।
होइन, दुर्गाले किन जगमानले नै भनेको थियो नि, राप्रपाले राजा ल्याउँदैन, हिन्दू राज्य ल्याउँदैन, ल्याउने भए किन पठाउँथ्यो भनेर।
भने
पठाएको त उनीहरूले नै हो। उनीहरूले सही नगरेको भए राजा सम्बन्धी मुद्दा, हिन्दू राज्य सम्बन्धी मुद्दा त त्यहाँ रहिरहन्थ्यो नि त। त्यो चाहिँ ठुल्ठुलो अक्षरले सही गर्ने त कमल थापा आफै हो। त्यति बेला हुँदै नोट अफ डिसेन्ट लेख्नु पर्दैन, लेखाएको छ त। त्यस कारण यिनीहरूले त भोट ब्याङ्कको लागि मात्रै यो गरिराखेका छन्। त्यस कारण मैले चारवटा सूत्र कोइन गरिदिएको, यो मध्ये कुनै एउटा सूत्रमा तिमीहरू चाहिँ कटिबद्ध भएर अगाडि बढ्यो भनेदेखि तिमीहरूलाई सजिलो हुन्छ।
तर जनताको माहौल तिन कुनेबाट चाहिँ भड्कियो होइन, त्यो पहिलो एउटा सूत्र चाहिँ हुन्थ्यो कि भन्ने लागेको थियो नि 25 गतेको माहौल हेर्दा।
अनि त्यो नै अस्पष्ट छ नि त। तिनकुनेमा के भइरहेको थियो भन्ने कुरा पनि त प्रश्न छैन। नवराज सुवेदी के भन्दैछन् भने हामी चाहिँ त्यहाँ अलिकति सम्बोधन गरेर एउटा जुलुस प्रदर्शनको तयारी गर्दै थियौँ, हठात चाहिँ त्यहाँ चाहिँ अश्रु ग्यास आइपुगेपछि भागदौड मचियो भन्ने छ। अब त्यो चाहिँ सङ्गठित नेतृत्वले गरेको भएदेखि आफ्नो मासलाई कोही पनि साथीहरू नचपटाउने, यहाँ केही पनि हुँदैन, सरकारले हामीलाई उत्तेजक बनाएर चाहिँ कार्यक्रम असफल पार्ने प्रपञ्च गरिराखेको हुनाले कोही पनि आफ्नो ठाउँबाट नहिल्नु होला, हिलेको खण्डमा जो हिल्छ तिनीहरूलाई हामी घुसपट ठान्नेछौँ मात्रै भनिदिएको भए बाँकी कुरा त्यहाँ केही पनि हुन्थेन नि त। उनीहरूलाई त कति बेला अश्रु ग्यास आउला र हामी भाटबटेनी लुटौँला भन्ने रहेछ, गएर ठोकिदिइहाले उनीहरूले। त यो कसको कारणले भयो भन्दा त उनीहरूको कारणले भयो भनेपछि प्रशिक्षणको कमी देखियो नि त्यहाँ। त्यस कारणले आफ्नो पङ्क्तिलाई प्रशिक्षित गर्नु पर्यो, त्यसको लागि आइडियोलोजी दिनु पर्यो, त्यसको लागि उचित नाराहरू दिनु पर्यो, अनि नै जनसङ्घर्षमा जाने कुरा आउँछ। वाप एकैचोटि गयो भने त 20 जनाले त्यहाँ गोली लागेको छ, गोली लागेका मान्छेले मलाई गोली लाग्यो भन्न सकेका छैनन्, प्रतिगामी भनेर घरमा आएर आगो लगाइदिन्छन् भन्ने पिर छ उनीहरूलाई। त्यो 20वटा गोली कसलाई कसलाई लाग्यो ल भन्नु त, एउटा त त्यो सानो बहिनीले लागेको भन्ने छ, बाँकी कसलाई लागेको छ त?
थाहै छैन।
19 जना मात्रै घाइते को हुन् त? उनीहरू म घाइते भए पनि भन्न सक्दैनन्। अब यिनीहरू चाहिँ तिनीहरूलाई प्रोटेक्सन गर्लान् कि भनेको त धवल शमशेरहरू बेपत्ता भन्ने छ। अब यस्ता लुब्दाले पनि कुनै राजतन्त्र ल्याउन सक्छ?
त्यो बेला विष्टहरू कोही थिएन, अहिले आनन्दले कोट्याएर गइरहेको छन् विष्टहरू फेरि एक भयो भन्छन्।
अब भन्छन् एक भयो विष्ट भन्छन् उनीहरू चाहिँ। अब दुर्गा प्रसाईलाई कसरी किनारा लगाउने भन्ने चासो थियो, दुर्गा प्रसाईलाई जेलमा पुर्याइहाले, अब एक हुन्छन् नि उनीहरू। उनीहरूको आँखाको कसिङ्ग त दुर्गा त थियो नि, अब दुर्गालाई लगेर जेलमा हालिहाले, उनीहरू एक भइहाले। उहाँ ऊ पनि पुगे, कमल थापा पनि पुगे, केशर विष्ट पनि पुगे, राजेन्द्रहरू पनि पुगे। यो सबैको मिलीभगत के हो भनेदेखि राजा आउन नदिने, यति हो।
झन्डै कुटाकुट गरे त्यहाँ।
हो त।
अब यस्तो कहाँबाट आउँछ त? कि जगमान्य बोल्नु परिरहेछ कि अर्को एउटा जोगी तीन दर्का लाउने जोगीले त्यहाँ चाहिँ अनुशासनको पाठ सिकाउनु परिरहेछ। त्यो धार्मिक सभा हो र पण्डितले अनुशासनको पाठ सिकाउनु पर्ने, राजनीति नै हाम्रो चाहिँ राप्रपावालाको हातमा छैन भन्ने कुरा त यहीँबाट पनि।
छैन,
अर्को एउटा सानो फुचे गुरु थिए, कहाँ गए ती चाहिँ? कि मारिसके तिनलाई? ढुङ्गा हान्ने गुरु,
छैन, बेपत्ता।
गुरुको काम हो त्यो। गुरुले त ज्ञान पो दिने हो त। मलाई पनि मैदानमा आयो भन्छन् कसलाई, मैले मैदानमा जाने हो, म मैदानमा जाने जातको मान्छे हुँ, म त ज्ञान गुण बाँड्ने जातको मान्छे हो, म त ज्ञान गुण दिइरहेको छु।
तर गुरु गए,
गुरु अब ढुङ्गा गुरु हुँ भन्छन्, पहेँलो लुगा लगाएका छन्, ढुङ्गा हान्छन्, त्यो त बाटै जाने हो त बाबा। गुरुले ढुङ्गा हान्दै हिँड्ने हो र भने कुनै गुरु बन्दुक चलाउँछन्, कुनै गुरु ढुङ्गा मुढा गर्छन्, कोही खुकुरी बोक्छन्।
खुकुरी पनि बोक्छन् कोही।
त्यो त आफैमा अराजक हिसाब किताब हो नि, त्यहाँबाट केही पनि हुँदैन। राजनीतिलाई राजनीतिक रूपले चाहिँ सम्बोधन गर्नुपर्छ, प्रशिक्षण दिनुपर्छ, आइडियोलोजी बुझ्नुपर्छ। राजतन्त्र भने के हो, यसले यो देशमा के गरेको थियो। ल हेर त, हुँदा हुँदै हृदयेन्द्रलाई मन्दिरमा ल्याएर आफ्नो हजुरबाको बदनाम गराएको कुरा सुन्न लगाए। ज्ञाने चोर, देश चोर, मूर्ति चोर, ल हेर त त्यो बच्चाले त्यो कहिले सुनेकै थिएन होला, त्यत्रो भिड देखेकै थिएन होला, लगेर आगोको मुस्लामा खनाइदिए।
त्यो विषय थाहा छैन होला केही।
ल बेमतलब बच्चो पढ्दै गरेको बच्चो बिचरा अब फर्केर उहाँ छुट्टीमा आइरहेछ, यो राजा हुन आयो भनिदिए। दुश्मन होइन नि घाटे राजा भनेको, एउटा मान्छे हो उसले, ऊ पनि। तर हामीले त्यस रूपमा चाहिँ चित्रण गऱ्यौँ।
अब डाक्टर साहब, विकल्पको कुरा त कुनै पनि सम्भावना कम देखियो नि त। अहिले त बालेन शाहको अवस्था यस्तै देखिन्छ, झन् जटिल देखिन्छ मान्छेहरूलाई। त्यो राजु पाण्डे लगायतका सबलाई निकाल्दा अरूलाई ल्याए पनि बालेन शाह झन् चुप छन्, कहाँ छन् थाहा छैन। के भयो त स्थिति?
त्यो त मैले भने नि, तिमी काँडै काँडाको बिचमा छौ, त्यो काँडाबाट चटपटायो भने तिम्रो खुट्टा रक्ताम्य हुन्छ। किनभने यो राजनीति हो। राजनीतिको अखडामा आउने अनि कालो चस्मा लाएर नबोलेर भागेर स्ट्याटस लेखेर जित्छु भन्ने कुरा त्यो आफै अव्यवहारिक थियो नि। र उनी अल्पबुद्धिले काम गर्थे भन्ने कुरा त्यो तिनकुने काण्डमा राजा ज्ञानेन्द्रमाथि 7 लाख रुपियाँ थोपरेर पनि आफूलाई सिद्ध गरेका थिए, त्यो गलत थियो। उनका सल्लाहकार गलत रहेछन् भन्ने कुरा। त्यस कारण मैले बारम्बार भने अन्तर्क्रिया गर न, तिमीहरू रिसाएर झर्केर नहिँड न। मैले त्यो धरानवालालाई पनि त्यही भने, यिनलाई पनि त्यही भने। अब उनीहरू ठुला मान्छे, उनीहरूलाई के लाग्दो रहेछ नि, मेयर भनेको भयङ्कर हो भन्ने लाग्दो रहेछ। अब आफ्नो एउटा कर्मचारीलाई निष्कासन निलम्बन गर्दा उनलाई थाहै हुँदो रहेछ कति ठुलो रहेछ त त्यो, कति पावरफुल रहेछ त त्यो।
अनि
भनेपछि त्यस्तो मेयरले सङ्घ सरकारसँग पङ्गा लिने गलत थियो नि त त्यो। समन्वय र सहकार्यबाट जानु पर्थ्यो। सङ्घीय प्रणाली भनेको त्यो हो नि त, त्यो त देखिएको हो नि त। एउटा चाहिँ सदस्य सचिवलाई, नगर अधिकृतलाई उनी रोक्न सक्दा रहेनछन्, आफ्नो अङ्गरक्षकलाई चाहिँ निलम्बन गर्दाखेरि नगर बाबु यो भन्न सक्दा रहेनछन् भनेपछि उनको हातमा त अधिकार त केही रहेनछ नि त। यस्तो निरीह मान्छेले त्यत्रो गफ गर्ने, म राजै हुँ भने जस्तो थियो क्या त्यो बालेन शाहको हिसाब किताब। कति निरीह रहेछन् त उनी।
जनताले एकदम साथ दिएका थिए डाक्टर साहब, के गर्ने हो?
खोइ त साथ दिएको, खोइ त कन्टिन्युएसन महत्त्वपूर्ण कुरा हो। अब दिनु पर्यो नि साथ, अब दिने पो साथ दिने त। दुःखमा पर्दाखेरि साथ दिने पो साथ दिएको हुन्छ, सुखमा पर्दा जाँड खाँदा जसले पनि साथ दिइहाल्छ नि। लडाइँ गर्न जाँदाखेरि साथ दिने कि नदिने? त्यति बेला दिए भने त्यो साथ साथ हुन्छ। जस्तो मैले अहिले भनौँ न, सबै त्यो किन निकालेको त्यो राजु पाण्डेलाई भनिरहेको छु, त्यो राजुको म मात्रै रहेछु नि त।
पानी अहिले जुलुस हुनुपर्ने वासना खोइ त।
अनि खोइ त रहेछ त साथ। खबरदार बालेन शाह भनिदिने त म मात्रै छु है केटा हो, माधव कुमार नेपाललाई बढ्ता नगर। खोइ त समाजवादी पार्टी एउटा नारा पनि निस्केन।
निस्केर
अनि म एउटाले कसलाई कसलाई बचाउने, दुर्गालाई पनि मैले नै बचाउने, माओवादीलाई पनि मैले नै बचाउने, रविलाई चाहिँ मैले नै बचाउने, अनि कतिजनालाई बचाउनु मैले, मै जोगी हुने बेला भइसक्यो।
यता रवि
यति हो मैले गर्ने कुरा, योभन्दा म गर्न सक्दिनँ। सबैको हिसाब किताब गलत थियो र उनीहरू दण्डित छन्। जस्तो रविन्द्र मिश्रलाई राजनीति होइन नि, त्यो धवल शमशेर भन्ने त्यो लुते थियो, साथीलाई जेलभित्र छोडेर ठुल्ठुला कुरा गर्ने, अनि साथीलाई जेलभित्र छोडेर मलाई क्यान्सर छ भनेर रुँदै बाहिर निस्किने। अब कानुन व्यवसायीलाई चाहिँ साँची राखेर बेपत्ता हुने, यस्ताले राजनीति गर्ने? राजनीति त कठोर चिज हो बाबा। त्यस कारण म भन्दैन नि, केपी ओलीसँग रिसाएर मात्रै 14 वर्ष गोल घरमा बसेको छ बुढो, त्यसको साउब्याज उठाएको त हो नि उसले। त्यस कारणले राजनीति भनेको जटिल हुन्छ, राजनीतिलाई राजनीतिक रूपमा नै हेर्नुपर्छ। यसलाई घरायसी, व्यवहारिक, उदारता, पूजापाठ इत्यादिबाट हेऱ्यो भनेदेखि त्यो सल्टिँदैन।
एक कुरा डाक्टर जस्तै रवि, बालेन, हर्क, अब बिचमा हजुर जस्ता व्यक्ति अनि हाम्रा कुलमान घिसिङ जस्ता व्यक्ति मिलेदेखि हुन्थ्यो कि भन्ने थियो नि, त्यो कता हरायो?
होइन, म यहीँबाट आह्वान गर्छु, मिलौँ न त।
अँ अँ
नेता को हुने हो, को हुने हो हुनु, आइडियोलोजी चाहिँ म दिन्छु, दौडधुप नेतृत्व मन्त्री प्रधानमन्त्री तिमीहरू नै हुनु, तर मिलौँ न त हामी।
अँ
ल कोही एकजनासँग मिल्दै मिल्दैन
त्यो गर्दा हुन्थ्यो कि भन्ने जनताको आश थियो नि त हो।
होइन, त्यो अन्तिम हो त, मिलौँ न त हामी। त्यसो भने म यहीँबाट आह्वान गर्छु, ल मिलौँ। मैले ल सार्वजनिक रूपमा यहीँ आह्वान गरेँ, ल मिलौँ न त, ल
यता सन्दुकलाई पनि यसो छोए, यता हरिवंश आचार्यलाई पनि यसो गरे, यति मिले हुन्थ्यो भन्छन् मान्छे।
अनि ल ठिक छ, म यहीँ आह्वान गर्छु जम्मैलाई, ल ल मिलौँ हामी। कहाँ आउनुपर्ने हो मलाई खबर गर्नु, म आउँछु। यसको लागि आइडियोलोजी चाहिने कुरा म त्यो आइडियोलोजी प्रतिपाद गर्छु। मन्त्री तिमीहरू नै हो, प्रधानमन्त्री तिमीहरू, जम्मै तिमीहरू हो, तल मिलौँ न त ल। त्यसो भने मान्दै नमान्ने
तर यो कुरा अरूले कसैले भन्दैन, फेरि मिलौँ भनेर भन्न सकेका छैनन् नि।
हो, यिनीहरू ठगीमा थिए भन्ने कुरा यहाँबाट बुझिन्छ।
कुलमानले पनि भनेन आखिर अहिलेसम्म।
कुलमा त एकजना कर्मचारी हुन् बिचरा, त्यो भन्ने कुरा पनि थिएन।
अँ
तर यसो आए हलो एक कप चिया खाउँ बसौँ, के छ कसो छ त, सबैको धर्म हो नि त।
अँ
त्यति दिनजेल त्यहाँ एमडी भए, एक दिन अब कहाँ कमिसन बुझाउँथे, कोसँग उनको राजनीतिक लाइन थियो, तीसँग उनले हिसाब किताब आदान प्रदान गरे होला, बाँकीलाई त उनले कहिले पनि हलो पनि भनेनन्। सन्दुक रुइतको कुरा पनि यही हो, अरूको कुरा पनि यही हो। नेपालीहरू एकले अर्कालाई मान्दै मान्दैनन्, मिल्दै मिल्दैनन्। अब अहिले त जातीय रोग आइरहेछ, तराई तराईको एकातिर, जनजाति जनजाति एकातिर, अर्को अर्को अर्कातिर, झन् मिल्ने छाँटै छैन। अनि यिनीहरूले गरी खान्छन्, त्यसको फाइदा यिनीहरूलाई भएको हो।
राजावादीको पनि देखिहालियो।
अब राजावादी बिचराको त के कुरा गर्ने, यो त जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। मार्क्सवाद पढेका त यस्ता छन् भने राजावादी भनेको त के हो त्यो? राजावादी भनेको व्यक्तिवादी, सरकार जय जयकार गरेर ढोगेर मन्त्री प्रधानमन्त्री हुने पङ्क्तिलाई नै राजावादी भनिन्छ नेपालमा।
त्यसो भए डाक्टर साहब अन्तिममा अब विकल्प र जनताको आशा हरायो त अब 84 भन्ने कुरामा अब आउने चुनावमा के गर्ने त अब यो त्यसलाई सुधार्नको लागि चाहिँ के
अब सुधार्न त एउटा लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो।
हो?
मैले कतिचोटि भनिसकेँ नि, लाइक माइन्डेडहरू एकदम डेफिनेटली 84मा नियति बदल्न सकिन्छ, डेफिनेटली।
हो अँ
तर हामी मिल्नुपर्छ, मिलौँ न त। ल यिनै रासोपाकै यत्रो यत्रो कुरा गर्छन् होइन, आफ्नो पङ्क्तिभन्दा परकोसँग एक दिन बसेर चिया खाउँ भने त चुनावका बेला हामी सुरेन्द्र केसी जस्तो मान्छे अगाडि बढाउँछौँ भने नि त, जितेर आइसकेपछि सुरेन्द्र केसीको घर कहाँ छ भने त यिनीहरूले।
अँ हो एकदम
अहिले त्यही विश्वविद्यालयमा मात्रै एउटा राम्रो भिसी मात्रै राखिदिएको भए एउटा कुरा हुन्थ्यो नि त, भने त कहिल्यै बेकार हो। नेपालीहरूमा त्यो मनोवृत्ति आएकै छैन। लाइक माइन्डेडहरू एक ठाउँमा आउँ, हामीलाई जित्नको लागि संसार छ, गुमाउनको लागि त केही पनि छैन नि। मिलौँ हामी, रुइतै आउँ, सन्दु यो हाम्रो कुलमान नै आउँ, महावीर नै आउँ, बालेन नै आउँ, हर्क नै आउँ, आउन त बाबा, नआउने।
बालेन नै आउनु होइन,
हर्क र बालेन त श्रीतिन नै भइहाले होइन, रुइत र जगमान, रुइत र यो कुलमान, अब उनीहरूको त अलिकति क्रेज पनि छ, किन उनीहरूले काम गरेर देखाएको छ नि त।
इमेज छ। अँ
अब त्यसलाई उनीहरूले चाहिँ श्रीतिनको भन्दा पनि ठुलो पुँजी ठानेका छन्। यो भनेको अहङ्कार हो। जबसम्म अहङ्कार रहन्छ तबसम्म केही पनि गर्न सकिँदैन। अहङ्कार गौतम बुद्धलाई चाहिँ किन मागेको भन्ने कुरा आयो क्या त्यहाँ, उनीहरूले त मागेर खानु पर्थ्यो नि त। त्यसको चाहिँ मतलब के अरे भनेदेखि अहङ्कारलाई चाहिँ समाप्त पार्ने अभिप्राय। माग्ने भनेपछि त माग्ने माग्ने अरे लाज न घिनको यो मागेर हिँड्छ भनेपछि त त्यो मान्छे त जिउँदै मरेन हो। त्यो अहङ्कार मार्नका लागि गौतम बुद्धले भिक्षुले मागेर खानुपर्छ भन्ने चलन चलाएको अरे। अहिले पनि भिक्षुहरू मागेर खाइरहेछन्। त्यो चाहिँ अहङ्कारलाई तिलाञ्जली दिने नीति अरे क्या बुद्धको। भनेपछि अहङ्कार त्यागौँ न हामी, जनताको लागि सबै कुरा त्यागिदिउँ। तर यहाँ म के हुन्छु, म नेता हुन्छु कि हुन्न, म प्रधानमन्त्री हुन्छु कि हुन्न, म के हुन्छु? यो त एउटा रासोपावालाको एउटाले चाहिँ सुरेन्द्र केसी पनि भन्यो अरे के एउटाले, तिनीहरूको एउटा केन्द्रीय नेताले चाहिँ सुरेन्द्र केसीलाई चाहिँ हाम्रो पार्टीभित्र पनि पस्न, त्यो पार्टी कार्यालयभित्र पनि पस्न दिन्न भन्यो अरे एउटाले। त्यस्तो पूर्वाग्रह लिएर बसेको हुन्छ। त्यसकारण नेपालीहरूको सबभन्दा ठुलो रोग भनेको एकअर्कालाई डाह गर्ने, द्वेष गर्ने। जबसम्म यो विद्वेषी भावना रहन्छ तबसम्म हामीले गरी खान सक्दैनौँ, बुढाहरूको ढलिमली भइरहन्छ। कारण चाहिँ
माधव नेपाल आश्चर्य परेको छु भन्दैछ, तर नीतिगत निर्णयको कुरामा प्रधानमन्त्रीको कस्तो कस्तो भूमिकाहरू देखिन सक्छन् भन्ने कुराहरू यो पहिलोपटक जुन पूर्व प्रधानमन्त्रीले लागेको यो मुद्दा छ, यसले अलिकति के ध्यान आकर्षण गराउँदछ डाक्टर साहब? साँच्चै नै अख्तियारको वास्तविकता काममा अगाडि बढ्दैछ अथवा यो राजनीतिक प्रतिशोध भन्ने आरोप लगाएको छ माधव नेपालले पनि केपी ओली विरुद्ध, कसरी कुराकानी गर्न सकिन्छ यसलाई?
अब यसलाई प्रतिशोधै होइन त भन्न सकिएन, तर प्रतिशोधको नाममा यो भ्रष्टाचारजन्य हरकतलाई चाहिँ नेपाल राष्ट्रले कहिलेसम्म धान्ने भन्ने चाहिँ गम्भीर प्रश्नको मोडमा चाहिँ मुलुक पुगिसकेको अवस्था थियो क्या। अब यिनीहरूले चाहिँ यहाँ मात्रै होइन, अब यसलाई प्रतिशोध मान्ने हो भने बालौटालाई के मान्ने, बालौटालाई मान्ने हो भने बाल मन्दिरलाई के मान्ने, बाल मन्दिरलाई मान्ने हो भने सेरा दरबारलाई के भन्ने, ददीको डाँडोलाई के भन्ने, गिरिबन्धुलाई के भन्ने, सर्दु जलाधार क्षेत्र छ, खर्दु बगर 2200 बिघा गोदेको भन्ने छ त्यहाँ।
आहा,
अब कसलाई कसलाई मात्रै बदलाको प्रतिशोधको भावना हुन जान्छ भनेर मुलुकले यो भ्रष्टाचारजन्य अपराध चाहिँ वहन गरिरहनु पर्ने त यो एउटा गम्भीर मोडमा राष्ट्रिय राजनीति पुगिरहेको परिप्रेक्ष्य थियो। त्यो परिवेशमा जुन माछोलाई यिनीहरूले ठुलो भनेर समाते, दुर्भाग्यले त्यो चाहिँ माधव नेपाल पर्न गयो। त्यो चाहिँ मैले लेख्दा न्यायोचित चाहिँ छैन।
भन्नको मतलब यो भइहाल्नु हुँदैन थियो भन्ने अथवा हजुरले ब्याकग्राउन्डमा भने जस्तो यो त्यस्तो सफाचट हुने कुरा होइन?
यो अब हुनु चाहिँ अवश्यम्भावी थियो, तर कहाँबाट थाल्ने भन्ने प्रश्न चाहिँ बाँकी नै थियो। जस्तो यो चाहिँ भुटानीमा पनि लाग्छ। अब भुटानी एकदम अपराधजन्य हो, यो विमानस्थलको कुरा पनि अपराधजन्य भयो, तर यसको दोष चाहिँ टोपबहादुरलाई दिने अथवा त्यो अध्यागमनको कर्मचारीको नाम के अरे त्यसलाई नै यसको लागि जिम्मेवारी ठहराउने के चाहिँ गर्ने भन्ने यो प्रश्न हो। तर जसरी त्यो मानव बेचबिखन उनीहरू त्यहाँबाट गर्थे, त्यो यी सबै अपराधभन्दा जघन्य हो।
एकदमै त्यस्तै भिजिट भिसा।
भुटानी जत्रै अपराध हो त्यो भिजिट भिसा, त्यो सङ्गठित अपराधमा नि पर्यो। सङ्गठित अपराधलाई पनि अन्तर्राष्ट्रिय कानुनले राम्रो भन्दैन। यो सबै कुराको परिणाममा गएर पछि मुलुक चाहिँ ब्ल्याक लिस्टमा पर्ने खतरा बढेर जान्छ। अब मलाई लाग्छ धेरै चाँडो अब डोनाल्ड ट्रम्पले चाहिँ नेपाललाई ब्ल्याक लिस्टेड गरिदिन्छन्। अब यो मैले लेख्दा कसैले रोकेर रोकिँदैन। अब त्यो भयो भने त कोपमा त हामी जम्मै पर्ने भयो। त्यो केटाको माया लाग्छ हामीलाई, माकुनेको पनि माया लाग्छ हामीलाई, तर त्यसो भने आफै चाहिँ अजिङ्गरको मुखमा हालिदिनु पर्यो। उसलाई त आहारा नखाइकन त हुँदैन। अब कुनै अर्कोलाई ठेलिदिने कि आफै ठेलिने भन्दा अर्को त केही पनि विकल्प थिएन यहाँ। We are helpless, हामी माधव नेपाललाई केही पनि गर्न सक्दैनौँ, त्यस्तो भइदियो क्या यहाँ। अब किनभने यिनले यो गरेको अपराध जति भयङ्कर हो, केपी ओलीहरूले गरेको गिरिबन्धु पनि त्यतिकै भयङ्कर हो, त्योभन्दा सानो होइन त्यो पनि।
सानो त्योभन्दा सानो होइन।
अब अहिले संयोगले केपी ओली प्रधानमन्त्री छन्, माधव नेपाल कोपमा परे, त्यही ठाउँमा माधव नेपाल भइदिएको भए केपी ओली पर्थे बेला के भन्ने त? युद्धमा त्यस्तो हुन्छ अरे क्या। युद्धमा सेनाले के भनेको हुन्छ भने त मारेर आउनु, त्यसमा अरू बट्टी हुँदैन त्यहाँ भन्ने पठाएको हुन्छ अरे। अब ऊ मारेर आयो भने ऊ आयो, आएन भने के भयो भन्नु त? ऊ आफै मऱ्यो। मार्ने कि मर्ने भन्ने कुरा हो यो। युद्धको नियम त त्यही हो। तपाईँ युद्धको मैदानमा जानुहुन्छ, तपाईँले मार्नुभयो तपाईँ बचेर आउनुभयो, तपाईँले मार्नु भएन तपाईँ सिद्धिनुभयो।
अब ओली माधव नेपाल प्रचण्डको यो युद्धलाई कसरी लिने त? अब आफू मुख खुल्ला गर्नुपर्ने स्थिति हुन्छ भन्थे पहिले माधव नेपाल र ओली, अहिले यो स्थिति चाहिँ हेर्दा ठाडै प्रतिशोध हो कि क्या हो त भन्ने जनता पनि परिरहेछ पहिलाका इतिहास हेर्दा।
अब प्रतिशोध भए पनि यो प्रतिशोध हो भन्ने आवाजभन्दा ठुलो माछोलाई धरपकड गर्नुको विकल्प थिएन भनेर खुच्चिङ गर्नेहरूकै सङ्ख्या ठुलो देखिएको छ।
त्यो त मजाले
यसबाट के बुझियो भने यसमा हामी केही पनि गर्न सक्दैनौँ। अहिले चाहिँ माधव नेपालमाथि यो अलिकति माधव नेपाललाई जे भनेर कारवाहीको दायरामा ल्याइएको छ, माधव नेपाल त्यस्तो होइन भन्ने त म मात्रै देखेँ।
एकदमै
किनभने म त गरिबको पक्षमा जहिले पनि हुन्छु, दुर्गा प्रसाईको पक्षमा हुन्छु, रविन्द्र मिश्र जस्तो एउटा पत्रकारलाई त्यसरी थुन्नु उचित थिएन भन्ने पक्षमा हुन्छु। तर रविन्द्रहरू धवलहरू आफै बेइमान हुन् नि उनीहरू त। अब अहिले त्यहाँ भागे भन्ने छ।
आइरहेछ।
अब कानुन व्यवसायीले 25-25 हजार उनीहरूको तर्फबाट तिर्नु पर्यो।
त्यही
यस्ता भगौडाले किन राजनीति गर्नु पर्यो? सुती खेती गरेर खाइभयो, रविन्द्रले उहीँ बसेर मुस गरिरहेको थिए, ती भात खाएर बस्नु किन भाले हुन यहाँ आइपुग्नु पर्यो? अब मान्छे ठिक छन् तर यो आचरण त ठिक भएन। साथीलाई जेलभित्र छोडेर बाहिर निस्किनु नै बेमानी हो नि त। बरु त्यो जुङ्गे सांसद के अरे हेटौँडाको दीपक सिंहसम्मले साथीलाई नचोड्ने नै म जान्न भन्दैछ गरिबले, साथीसहित बाहिर आयो।
सिंह दीपक सिंह। हो
यो हो नि निष्ठा भने त। त्यसकारण यो एउटा धर्म सङ्कटको परिवेश आज उत्पन्न भइराखेको छ। मैले देख्दाखेरि यो सन्दर्भमा योभन्दा बढी चाहिँ भन्नु उपयुक्त हुँदैन। बरु एउटा भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो सङ्गठित अपराधमा उनीहरूले सन्त महन्तलाई पनि गिजोले, रामदेव बालकृष्णहरू पनि यसमा जोडिए।
हो,
अब धर्म त्यस्तो किसिमको सन्त व्यक्तित्वहरू, अर्को देशको कुरा पनि आउला, अब त्यस्ता मानिसहरू पनि यसरी जोडिएर आउनु, यसले गर्दाखेरि उनीहरूप्रतिको आस्था कमजोर हुन्छ भोलि।
अर्को देशसँगको कुरा पनि होला।
किनभने मलाई लाग्छ रामदेवको जुन उत्कर्षको फेज थियो त्यति बेला, अनि रामदेवलाई प्रसन्न पार्ने नाममा सायद माधव नेपालबाट यो कलम चाहिँ खुस्किएको छ। भनेपछि वामदेवको पनि के अरे रामदेवको पनि यसबाट नाम इज्जत त बढ्दैन। यस्तो गरिगरिकन चाहिँ माल गोद्दार छन् भन्ने नै कुरा आउँछ यसबाट। यसरी धर्मलाई गिजोले, सन्त महन्तहरूलाई गिजोले, अब माधव नेपाल आफै चाहिँ एकजना इनोसेन्ट व्यक्ति, यो माफिया ग्रुपले चाहिँ कमरेड यति गर्दा केही फरक पर्दैन भनेर नै गराएको हुनुपर्छ। त्यहाँ बालुवाटारको कुरा पनि यही हो। त्यो बालुवाटार गराउने भनेकै विष्णु पौडेल हुन्, उनको भागमा 8 आना दिएको रहेछ, त्यो गराए बापत। अर्को एउटा न्यायाधीश भएको छ, त्यो बापत उसले न्यायाधीशको पुरस्कार पाएको हो, परे मिनबहादुर।
तर यहाँ त ठुलै मासु हजुरले भने जस्तो ठुलै मासुसँग यो मुद्दा लाग्नु सफल भएको मान्ने त?
होइन, सफल असफलतिर गइएन, किनभने सार्वजनिक सम्पत्ति यस प्रकारले विचलन हुँदै गरेको घातक एउटा परिस्थिति छ। यहाँ मात्रै होइन नि, कुनै पनि ऊ त्यो रामचन्द्र बहाल भन्ने यो चारखालको टर्निङमा अलिकति जग्गा रहेछ, आधा रोपनी एक रोपनी जति होला, सवा रोपनी होला, बढीमा एक रोपनी हो, हार्डली एक रोपनी होला, तर त्यो मेन रोडमै भएको हुनाले त्यो चाहिँ त्यो दिल्ली बजार भन्ने जम्मै नै वास्तवमा गुठी रहेछ। अहिले यसरी खोज्न थाल्यो भने मलाई लाग्छ त्यो जम्मै माथि समस्या आइलाग्छ भोलि। तर मिलाउँदै खाप्जे पार्दै मिलाउँदै दाहिने गर्दै देब्रे गर्दै त्यसलाई उनीहरूले व्यक्तिको सम्पत्ति बनाइसके। सानो एउटा टुक्रो चाहिँ मन्दिरको रूपमा त्यहाँ बाँकी थियो। तर उनीहरूले चाहिँ प्रपञ्च गरेर के गर्छन् भने त्यहाँ मन्दिरै छैन भनेर चाहिँ नक्सा मिलान गरेर चाहिँ व्यक्तिको नाममा ल्याउने प्रपञ्च खडा गरिसकेछन्। गर्दा गर्दै त्यहाँ चाहिँ वडा नम्बर 29 को 29 त हाम्रो के अरे 31 हो कि 32 कुन चाहिँ पर्यो को चाहिँ वडा कार्यालय बनाउने भनेर चाहिँ मेयरलाई पनि लुटपुट्याएछन्। ल त भन्यो, मेयरले पनि त्यो वडा कार्यालय बनाउने भनेर 6 करोड रुपियाँ चाहिँ विनियोजन गरिदियो। भरे त लोकल मान्छेले थाहा पाए। अब मन्दिरलाई चाहिँ त्यस अन्तर्गत उनीहरूले के गरेछन् भने अहिले चाहिँ त्यहाँ वडाले वडा कार्यालय बनाउने 25-26 वर्ष वडा कार्यालयले लिजमा भोग गरिसकेपछि त्यो चाहिँ व्यक्तिको सम्पत्तिको रूपमा फिर्ता हुने भन्ने प्रपञ्च त्यहाँ खडा गरेछन्। कुरो एक्सपोज भयो। एक्सपोज भइसकेपछि अहिले चाहिँ त्यो अदालतमा भएको हुनाले विषय विचाराधीन छ। तर उनीहरूले यो कुकर्ममा चाहिँ बालेन शाह जस्तो एउटा यो सब हरकतमा नगनाएको मेयरलाई उनीहरूले त्यहाँ चाहिँ म लपेटेर ल्याइदिए। यस्तो गर्छन् बिचौलियाहरूले। अब वार्ड अध्यक्ष ल्याएको, हजुर जग्गा छ हाम्रो, पैसा भयो भने म घर बनाउँथेँ भन्यो होला, जग्गा नगरपालिकाको हो भने नगरपालिकाको हो भन्ने भयो उसलाई। अब मलाई नै त्यो यस्तो परिस्थितिको छ भने रात दिन म त्यहाँबाट हिँड्थेँ, यस्तो परिस्थितिको हो भन्ने कुरा मलाई नै थाहा थिएन। त यो तरिकाले चाहिँ बिचौलियाहरूले चाहिँ नीति निर्माताहरूलाई चाहिँ दुष्प्रभावित पारिराखेको हुन्छ र त्यो क्रममा माधव नेपाललाई दुष्प्रभावित पारेको सके त रामदेवकै फोन गर्न लगाएको हुनुपर्छ त्यहाँ।
अब यहाँ एउटा कुरा कतिको पुष्ट अपुष्ट, अब जस्तै त्यो बेलाका मन्त्री परिषदका सचिवको बयान आयो भन्ने कुरा छ, जसमा चाहिँ पतञ्जलि जुन प्रकरणमा चाहिँ प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवहरूको आदेश भएकोले गर्दा यो गर्नुपर्ने बाध्यता पऱ्यो भनेर उनले बयान दिए भन्ने एक किसिमको अपुष्ट खबर त आइरहेछ। यसमा अब यो मन्त्री परिषद अथवा त्यो बेलाको क्याबिनेट सम्पूर्ण पर्दा भयो होइन यो कुरा?
होइन, यो त पर्ने भइसक्यो नि, तर उनीहरूले घुमाएर के गर्ने भयो भने यति बेलाको मुख्य सचिव जो त्यो मरिसक्यो, अब त्यो जम्मै उनीहरूले चाहिँ त्यहाँ कसरी फाइल चाहिँ आयो, त्यति बेला मुख्य सचिवले कसरी गराएर लिएको हो त्यो हेर्नुपर्छ। म यकिन के भएको म भन्न सक्दिनँ, तर नियमअनुसार कानुनअनुसार भयो कि भएन भन्ने अधिकारी त सम्बन्धित मन्त्रालयको सचिव, मन्त्री, मुख्य सचिव हुन्छ नि त।
सचिव
प्रधानमन्त्री त पर्दै पर्दैन नि। त्यही कारण उनीहरूले के गरे भनेदेखि नीतिगत निर्णयमा चाहिँ मन्त्री परिषदको विरुद्धमा काहीँ पनि आवाज उठाउन नपाउने भन्ने गर्न नपाउने भन्ने निर्णय नै गरिदिए।
अख्तियार पनि गर्न नपाउने भन्ने।
त्यो अनुसार अहिले उनीहरू माधव नेपालका बिचौलियाहरू के भनिरहेछन्, मन्त्री भइसकेका लटुवाहरू भनेदेखि नियमै नभएको कहाँ हुन्छ यो भनेर यो भनिरहेछन्।
अनि
अब त्यसकारण मान्छेको चाहिँ अहिलेको जनअपेक्षा के हो भनेदेखि कथित मन्त्री परिषदले गरेको निर्णय काहीँ उजुर बाजुर लाग्दैन भन्ने कुरा यो चाहिँ बदनियत पूर्ण हुने हुनाले यस्ता पनि कारबाहीको दायरामा आउनुपर्छ र जतिजना यसमा जोडिएका हुन्छन् ती जम्मै कारबाहीमा आउनुपर्छ भन्दै त्यो चन्द्र भण्डारीले त जेल नै ठुलो बनाउनुपर्छ भनिसके।
हो भनिसके भने त भनिरहेको छ त्यहाँपछि
किनभने यस्तो काण्ड नगर्ने त्यहाँ मान्छे नै छैन।
कोही छैन।
जस्तो यो आएपछि व्हाइट बडीको आउँछ भोलि, हो कि होइन?
आउला
अब अरू पनि कैयौँ यो हजुर सबै आउँछन् नि त, सबै आउँछन् वान अल।
बालुवाटारै आउला, बालुवाटार जोडिएर जाला होइन।
जस्तो यो हुने बित्तिकै जस्तो अब कोही अर्को प्रधानमन्त्री भयो भोलि, पहिलो फाइलले चाहिँ भनिराखेका छन् गिरिबन्धुको उठ्छ,
गिरिबन्धु आन्छ।
अब को बाँकी रहन्छ त त्यस्तो भयो भने? त्यो कोही पनि बाँकी रहँदैन। त्यो बालुवाटारको प्रकरणमा एउटा 82 वर्षको बड्डो बालुवाटार प्रकरण त 20-30 वर्ष अगाडि उसले एउटा टिप्पणी उठायो कि एउटा के नापीमा एउटा सानो चिरकटो के लेखिदियो, बिहानै पुर्जी आयो घरमा। अब त्यो मैले अन्त पनि मैले भनिसकेको थिएँ, सञ्चार सचिव त्यो राउत भन्ने सञ्चार सचिव त्यति बेर चाहिँ ऊ शाखा अधिकृत रहेछ। हजुर यो निर्णय त प्रस्तुत टिप्पणी उठाउनु भने त्यही त हो नि, हजुर बालुवाटारको यसरी यसरी प्रधानमन्त्री कार्यालयबाट आएको हुनाले विचार आधार त प्रस्तुत छ हजुरको जो आदेश भन्ने लेख्छ त्यो टिप्पणीकर्ताले। त्यति लेखेको भरमा उसलाई पो त्यो घ्याप सचिव भएको बेला लगेर चाहिँ घोग्रे ठाक लगाइदिए। बिचरा त्यो भागेर कहाँ बेपत्ता भयो। आज म त्यता पनि देख्थेँ, त्यसको 1 महिना कि 2 महिना रिटायर पनि भयो, त्यसपछि सायद त्यो देशै छोडेर अब बस्नु नहुने देश रहेछ भन्ने पऱ्यो नि त उसलाई। तर यिनीहरूलाई अब समस्या के पऱ्यो भने यिनीहरू यहाँबाट पैसा कमाएर पोकोसहित जुन अमेरिकामा जान्छन् त्यो अमेरिका पनि लखुवा लाउन थाल्यो। अब यिनीहरू कहाँ जाने? यिनीहरूलाई सङ्कट चाहिँ अहिले पऱ्यो। यो सबै कमाएको के को लागि भने अमेरिकामा गएर आनन्दले मस्ती गर्नको लागि नै कमाएको।
बस्ने एकदम
यिनीहरूले कमाउनु कारण यो देशलाई अलपत्र छोड्ने, यहाँको शिक्षा अलपत्र गर्ने, यहाँ स्थायित्व आउन नदिने, दिनै पछि विश्वविद्यालय मात्रै खोल्ने, के को लागि? गुन्डागर्दी गर्ने, तोडफोड गर्ने, के को लागि भन्दा यसो गरी गरिकन चाहिँ अकुत सम्पत्ति कमाउने, छोराछोरीलाई पहिले अमेरिका पठाउने अनि रिटायर जीवन चाहिँ त्यहाँ गएर बिताउने। नेपालीको त यो मात्रै भयो अहिले आएर। अब के गर्छन् होला? किन ट्रम्पको त कडा पोलिसी भयो अहिले त।
म आइसक्यो।
अब चाहिँ के गर्छन् होला यिनीहरू? मैले देख्दाखेरि यहाँ चाहिँ धर्म सङ्कट पर्यो।
तर यहाँ प्रचण्ड पनि भन्दैछन् माधव नेपाल यो हुनु प्रधानमन्त्रीज्यूकै प्रतिशोधै हो भन्दैछन् अहिले पनि क्या प्रचण्ड पनि।
अनि त्यसो भने भुटानीको चाहिँ के हो त? त्यसलाई प्रतिशोध किन नभन्ने? किनभने क्याटेगोरिकल्ली उनीहरूले चाहिँ टोपबहादुर लक्ष्य गरेका छन्, त्यसलाई किन प्रतिशोध नभन्ने त?
भनेपछि कुरा मिल्दै मिल्दैन।
होइन लु भनौँ न, लु यो प्रतिशोध पनि त्यो हो कि होइन त? बादललाई छोएकै छैन, त्यो प्रतिशोध हो कि होइन?
अनि
खाँड बाहिर आयो, त्यो प्रतिशोध हो कि होइन त?
भुटानीलाई कहीँ छुन सकेन, सरकारै ढाल्नु पर्ने स्थिति आयो।
अनि त्यो प्रतिशोध हो कि होइन त? त्यस कारण मैले भने यस्तो ठाउँमा चिज आइपुग्यो, यो चाहिँ आज समयको माग भयो, यो बढ्ता भयो क्या। अति सर्वत्र वर्जयते भनेको यही हो। कुनै पनि कुराको हद हुन्छ, चिनी पनि बढी खाएपछि तितो हुन्छ। अब यहाँ जस्तो मै पनि भनौँ न, माधव नेपालले यो गरेको छैन होला अथवा यो प्रतिशोध हो, यो गर्नु पर्दा मै पनि भन्न सक्दिनँ।
भन्नै सकिएन होइन।
भन्नुपर्ने कारणै केही छैन, किनभने यो गरेको छैन होला भन्ने ग्यारेन्टी त केही पनि भएन। जस्तो प्रचण्डकै कुरा गर्नुहोस् न, बाबुरामले के भनेको छ, किन माओवादी छोडेको भन्दा क्यान्टोनमेन्टको 20 अरब चाहिँ प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेँ भनिरहेको छ। अब योमा भोलि कसैले फाइल गर्यो भने यो प्रतिशोध हुन्छ कि के हुन्छ त? जस्तो अहिले अग्नि सापकोटाको कुरा आइरहेछ, यो प्रतिशोध हो कि के हो त? यो 18 वर्षसम्म सुतेर बस्ने त प्रचण्ड आफै थिए नि त। 18 वर्षसम्म फोरफार गर्नुपर्छ पर्दैन? चुप लागेर बसेर उसलाई चाहिँ मन्त्री बनाएनन् कि सभामुख बनाएनन् कि के गरेनन् त?
सभामुखै बनाए
अनि किन यसलाई नसल्टाएको त? अब अहिले मानिलिउँ केपी ओलीले गर्यो भने त प्रतिशोध भनिहाल्छन्, तर पतञ्जलीको जग्गा विचलन त भएको छ नि त, हो कि?
एकदमै छ।
अब जब पतञ्जलीको जग्गा विचलन भएको हो भने त्यो विचलनलाई चाहिँ रेगुलेट गर्नुपर्ने कि नपर्ने त प्रश्न यो। मैले देख्दा त्यसलाई रेगुलेट गर्नुपर्ने हुन्छ, तर त्यहाँ मात्रै यस्तो भएको कुरा त आफैमा गलत हो। सर्वत्र यस्तो भएको छ। यो कहाँ who will bail the cat भनेर उखान थियो नि, हामीले 5 क्लास पढ्दाखेरि पढ्थ्यौँ नि। अब बिल्लीहरू मुसाहरू बिल्लीको अत्याचारबाट आजित भएर सम्मेलन गर्न आइपुगे। उनीहरूको विषय भनेको चाहिँ मुसालाई चाहिँ के अरे बिरालोलाई कसरी तह लगाउने भन्ने थियो। तह लगाउनेमा सहमति भयो, तर लास्टमा प्रश्न के आयो भनेदेखि कसले गएर चाहिँ बिरालोको घाँटीमा घन्टी झन्डाउने ताकि ऊ आएको कुरा हामीले थाहा पाऊँ र भाग्न सकौँ भनेपछि कसले गएर घन्टी झन्डाउने त? बिरालोको घाँटीमा कसले घन्टी झन्डाउने? जो गयो त्यसलाई खाइदिइहाल्छ बिरालोले।
मतलब प्रचण्डको भनाइ जस्तै अब अख्तियारले पनि गम्भीर प्रश्न जन्मायो भन्दैछन्, यो उनको भनाइ कस्तो किसिमको कुरा हो? अख्तियारलाई के भन्दैछन्? अख्तियार कस्तो छ त अहिले?
होइन, अख्तियार विश्वसनीय छैन, समस्या यहाँ पर्यो। अदालत विश्वसनीय छैन, नेताहरू विश्वसनीय छैनन्, प्रहरी भरलाग्दो छैन। अब हामी के गरौँ त? जस्तो त्यति बेलाको प्रहरी महानिरीक्षकले रवि लामिछानेलाई निर्दोष भनेर सहकारीको प्रतिवेदन दिए, त्यही प्रहरीले पछि उनलाई चाहिँ धरपकड गर्यो।
भनेकै थियो।
यसलाई के भन्ने त? त्यसकारण यसलाई सामना गर्नुको केही पनि विकल्प छैन। मैले एकाध वर्षदेखि भन्दै आएको कुरा के भने हामी न्यूनतम रूपमा सहमत कहाँ हुनुपर्छ अब भने हामीले बढ्ता गरेका छौँ, यो बढ्तालाई हामीले रोक्नुपर्छ। होइन भने हामीले नरोक्ने हो भने अब हाम्रो मुलुक चाहिँ ग्रे नेसनमा जान्छ। यो ग्रे नेसनमा गयो भने त तपाईँ हाम्रो पासपोर्ट चाहिँ रोकिन्छ भोलि। हाम्रा कोही छोराछोरी बाहिर जान चाह्यो भने चटपटाउन पाउँदैनन्। अनि त्यो बेला के गर्ने त? हामीलाई माधव कुमार नेपालको श्रद्धा लाग्छ, सहानुभूति पनि छ, तर त्यो दिन आयो भने हामीप्रति चाहिँ कसले सहानुभूति प्रकट गरिदिन्छ त फेरि?
सहानुभूतिसम्म गरौँ भन्ने।
जस्तो अहिले भारतसँगकै कुरा छ, सीमाना रेगुलेटको कुरा आइरहेछ, हाम्रो यहाँको माग हो सीमा रेगुलेट गरिनुपर्छ भन्ने। साँच्चै त्यो रेगुलेट भयो भने त्यसले नेपाल र नेपालीलाई फाइदा गर्छ कि घाटा गर्छ त? हाम्रो देशबाट बाहिर जाने खुड्किलो भनेको त्यही एउटा भारत मात्रै बाँकी छ हाम्रो। यसो घुमफिर तीर्थ व्रत गर्नु पऱ्यो भने भारतै हो, स्वास्थ्य उपचार गर्नु पऱ्यो भने भारतै हो, शिक्षा गर्नु पऱ्यो भने भारतै हो।
शिक्षाकै कुरा पनि छैन नि।
त्यो एउटा साउथको कलेजमा मात्रै कति 1300 कि कति विद्यार्थी पढ्दा रहेछन् भन्ने खबर आएको थियो नि अस्ति, जहाँ दुईजना एक महिनाको अन्तरालमै मरे त्यहाँ।
हो हो बिते।
त्यो अवस्था छ। भोलि उसले चाहिँ ट्याक्क हामीलाई विदेशी सरह चाहिँ व्यवहार गर्ने मात्रै भनिदियो भने हामी त्यहाँ म्याच गर्न सक्छौँ त? त्यसकारण हाम्रो मुलुकलाई यति डिपेन्डेन्ट गराएको छ यिनीहरूले, यसलाई चाहिँ विकल्पतिर समयमै सोच्ने कुरा हुनुपर्नेमा उनले त्यतातिर अहिलेसम्म सोचेकै छैन। त्यसकारण तत्काल नगरी नहुने कार्य नगरी नहुने कार्यभारहरू त एकपछि अर्को हाम्रो काँधमा आइरहेको स्थिति छ। तर नेतृत्व आफूलाई पर्दा मात्रै चाहिँ छटपटाउँछ। अब अहिले माकुनालाई पर्यो, अब त्यही के अरे अध्यागमनको कर्मचारीलाई पर्दा कोही पनि बोलेन त अनि, बा ऊमाथि पनि अन्याय छ कि, दबाबहरू छन् कि, अख्तियारको डिआइजीलाई गृहले नै सरुवा गर्यो भन्ने कुरा आयो, त्यो विधिको शासनमा मिल्ने कुरा हो त्यो? कोही कोही केही बोल्दैन त त्यसमा। यही कुरामा चाहिँ उनीहरू किन बोल्छन् त भन्दा उनीहरूको चाहिँ माधव कुमार नेपालसँग पार्टनरसिप छ। अब यो पार्टनरसिपको प्रश्न हो कि न्याय अन्यायको प्रश्न हो, राज्य दोहनको प्रश्न हो त? राज्य दोहन त्यो पतञ्जलीको सन्दर्भमा त्यस्तो भएको छ कि छैन त? त्यो त कस्तो भने सङ्गठित अपराधमा जाने रहेछ, त्यो हदबन्दीको जग्गा यिनीहरूले हत्याएको रहेछ, त्यसपछि सार्वजनिक प्रयोगको लागि भनेर उनले त्यो राज्यबाट हत्याए, तत्काल राज्यबाट नै यसलाई बेचबिखन गर्ने चाहिँ सहमति पनि निर्णय गराए राज्यबाट। त्यस कारण यो सङ्गठित अपराध रहेछ।
एकदम
अब यो कुरा मलाई थाहा छैन भन्न पाउने स्थिति नै बन्दो रहेछ। तर प्रतिशोधको चलन त छ। जस्तो यही भनौँ न, बालुवाटारको प्रकरणमा, टेरामक्सको प्रकरणमा, दुवै प्रकरणमा त्यही भयो नि त। विष्णु पौडेलले चाहिँ जग्गा फिर्ता गर्छु भने अरे कारवाही गर्नु नपर्ने, अनि कुनै अर्काले चाहिँ अनि म फिर्ता गर्छु कारवाहीबाट मिना पाऊँ भन्न पाउने कि नपाउने त?
फिर्ता गर्दा भयो।
यो टेरामक्समा मोहनबहादुर बस्नेतलाई मात्रै उनीहरूले लतारे, ज्ञानेन्द्र बहादुर कार्कीको संलग्नता पनि उत्तिकै हो।
बस्ने
यो एउटा भयो। ल, ज्ञानेन्द्र बहादुर कार्कीको संलग्नताको त कागजी कुरा हामीसँग छैन, तर एउटा कुरा त प्रष्ट रूपमा बाहिर आएको 70 करोडको प्रकरण हो, त्यो विषय चाहिँ किन कारवाहीको दायरामा आएन त?
त्यो त छँदैछ।
भनेपछि अख्तियारको भूमिका पनि सन्देहास्पद भयो।
अब यहाँ अहिले पतञ्जलीको कुरा आउँदा गिरिबन्धु किन नआउने, ललिता निवास किन नआउने भन्ने पनि त सोझा आयो होइन?
गिरिबन्धुको त यस्तो छ नि त, गिरिबन्धुको चाहिँ अब अहिले चाहिँ गिरिबन्धु पनि यस्तै खालको मन्त्री परिषदबाट निर्णय भएको एउटै प्रकृतिको हो भन्ने प्रोपेगेन्डा बाहिर ल्याइएको छ। इनफ्याक्ट त्यो त ऐनै बदल्नु पर्ने रहेछ। ऐन बदल्नको लागि चाहिँ विधेयक के अरे हाउसमा गएको छ र सदनले पास गरेर, अब किनभने हदबन्दीको जो जग्गा हुन्छ कम्पनीले प्रयोग गर्दाको हदमा त्यसलाई उसले उपभोग गर्न पाउँछ, त्यसो नगर्दाको हकमा त्यो स्वतः सरकारी हुन्छ भन्ने रहेछ। उनीहरूले त्यो नियम संशोधन गरिदिए र यो ओलीले गरेको होइन, ओलीको क्याबिनेटको मन्त्रीको प्रस्तावमा अथवा ओलीको इन्ट्रेस्टमा यो भएको कुरा सत्य हो। तर यो काम त हाउसले गरेको छ। फेरि हाउसले गरेको कुरा एक्लै प्रधानमन्त्री जिम्मेवार हुँदैन, यो त हाउसले गरेको होइन, माथिबाट निर्णय गरिदिए। पहिला चाहिँ सार्वजनिक प्रयोगको लागि, कम्पनीको प्रयोगको लागि भनेर हदबन्दीको जग्गा चाहिँ पहिला क्याप्चर गरे, त्यसपछि त्यो चाहिँ कम्पनीमा गयो। अनि कम्पनीबाट उनीहरूले पतञ्जलि चाहिँ ल्याबोरेटरी के यस्तै बनाउने भनेर उनीहरूले त्यो काम गरेका थिए। अनि त्यसरी जग्गा त्यो नाममा उनीहरूले त्यो जग्गा लिए, हदबन्दीको जग्गा। अनि फेरि तिनीहरूले नै मन्त्री परिषदले नै निर्णय के गर्यो भने यो चाहिँ बेचबिखन गर्न दिने भन्ने निर्णय पनि उसैले नै गर्दै सक्यो त कुरा।
तर अब स्थिति यही अनुसार अगाडि बढ्यो भने त माधव नेपाललाई अब जेलै हाल्न सक्ने स्थिति पनि आयो भन्छन् बाहिर, भने त्यो हुनसक्छ नि त्यो पनि होइन?
हुनसक्छ त्यो त, त्यो हुनसक्छ, किनभने गोविन्दराज जोशी हाम्रो आँखा अगाडि छन्, उनले चाहिँ 18 वर्ष मुद्दा खेपे, भ्रष्टाचारकै कुरा थियो त्यो। अनि हाम्रो यो तपाईँले थाहा पाएको भाषामा भन्नुपर्दाखेरि खुमबहादुर खड्का पनि त जेल आयो होइन, विषय त यही थियो, 12-15 करोडको कुरा थियो यो 18 करोडको कुरा छ।
हो त। हो।
अब यो त सङ्गठित अपराधमा जान्छ, अब यो गम्भीर हुन्छ, भ्रष्टाचार मात्रै हुँदैन यो, किनभने हदबन्दीको जग्गा व्यक्तिमा हस्तान्तरण गरेर अनि किनबेच गर्न पाउने गरी मन्त्री परिषदले निर्णय गरेर जघन्य अपराध भन्ने यो त।
गम्भीरै मानिन्छ।
त्यसकारण अब माधव नेपालको हकमा त म केही पनि भन्न चाहन्न, किनभने
तर अब त्यो किसिम त्यस्तो अवस्थासम्म जेलसम्मको कुरा आयो भने त्यसपछिको नेपालको राजनीतिक स्थिति के हुन्छ भन्ने कुरा त चासो आयो।
होइन राजनीति त अब त्यो त अब सितिमिति गठबन्धन टुट्दैन, तर नेपालका नेताको प्रकृति हेर्दा र नेपालको राजनीतिमा बाह्य हस्तक्षेपको चाहिँ भोल्युम हेर्दाखेरि जे पनि हुनसक्छ,
त्यो अवस्थाले।
भोलि त जे पनि हुनसक्छ। अब जे पनि भयो भने त जे पनि खप्नु पर्यो, के उपाय भयो त अब? त्यसकारण यसमा कुनै उपाय म देख्दिनँ। किन पनि यसमा म उपाय देख्दिनँ भने यो नेपाली जनताको माग अनुकूलको कुरा भएको छ। नेपाली जनतालाई बृहत्तर रूपमा के लाग्छ भने भ्रष्टाचारजन्य अपराधहरू नेताहरूले पर्याप्त गरेका छन्, यिनीहरूले पैसा पनि अझ बाकस मुनि थुपारेको भन्ने कुरा छ।
अब माधव नेपालको बयानकै कुरा गर्दा त यहाँ नियतवश अनुचित काम गरेको छैन, गरेको देखिए सजाय भोग्न तयार छ त भनेको खबर त आइरहेछ, तर अब नियतवशको कुरा कस्तो हो?
अब नियत बस भनेको चाहिँ माधव कुमार नेपालले नै इसारा गरेर यसरी मिलाउँ भनेर चाहिँ त्यो हरकत गरेको हुनुपर्ने भयो। मलाई पनि माधव कुमार नेपालले नियतवश यो गरेको भन्ने लाग्दैन, तर सङ्गठित समूहले चाहिँ एउटा सूत्रलाई प्रयोग गरेर यो अपराध उनीहरूले गरेका छ। जस्तो बालुवाटारमा उनीहरूले लास्टमा विष्णु पौडेललाई प्रयोग गरेका छ, त्यो बापत विष्णु पौडेलले 8 आना जग्गा पाएका छन्। एउटा कानुन व्यवसायीले 12 आना पाएँ, मैले चाहिँ पारिश्रमिक बापत पाएको भन्ने छ। अब अहिले ऊ न्यायाधीश नै भइरहेछ, भोलि प्रधान न्यायाधीश हुन्छ। यसरी जालो फैलिएको छ नि त यहाँ त। पछिबाट चाहिँ विष्णु पौडेलले म फिर्ता गर्छु भने कारबाही नै भएन। नेपालको कानुनी व्यवस्था अनुसार अदालतको न्यायाधीशलाई छुन पाइँदो रहेछ फेरि, कि त्यो महाअभियोगमा आउनु पर्यो, न्याय परिषदले खोजबिन गर्नु पर्यो, होइन भने त्यो हामीले भनेर हुँदो रहन्छ। यसरी उनीहरूले ऐन नियमलाई चाहिँ आफ्नो अनुकूल बनाएका छन्। त्यसपछि नेपाली जनतालाई चाहिँ एकदम निराश बनाएको छ यो हरकतले। त्यसकारण माधवमाथि यो भन्नु भनेको हुनु भनेको ठुलो माछो पक्रेको कुरा हो, यसलाई छोड्नु हुँदैन। यति मात्रै थाहा छ मान्छेलाई, उनले के कसुर गरेको छ के कसुर गरेको छैन उसलाई त्योसँग मतलब छैन। ठुलो माछो हो, छोड्नु हुँदैन। आजसम्म साना माछालाई दुःख दिने हरकत गर्यो तिमीहरूले, खबरदार, अब ठुलो माछालाई छोएन भनेदेखि हामीलाई छुन आयो भने हुँदैन, यसो भन्दैछन् मान्छेहरू।
अब यस्तै यता जोडौँ न, जस्तै रासोपाले अहिले संसद अवरोध अहिले पनि गरिरहेछ माओवादीको साथसहित, अझै पनि संसदीय छानबिन समिति नबनेसम्म र गृहमन्त्री लेखकको राजीनामा नआएसम्म भन्ने रासोपाको अडान कायमै छ। अहिले पनि आज पनि संसद चल्न सकेन। यता रविकै बदला हुन खोज्दैछ यो पनि राजनीति अथवा प्रचण्डको साथ त्यो छ डाक्टर साहब?
अब यो त प्रमुख प्रतिपक्षको त्यो दायित्वको कुरा भयो पहिलो कुरा।
भिजिट भिसा प्रकरणमा।
दोस्रो कुरा यसमा चाहिँ हो हल्ला गर्नुको केही अर्थ छैन, तुरुन्तै या त गृहमन्त्रीले राजीनामा दिनुपर्छ, होइन भने छानबिन समिति गठित हुनुपर्छ। जस्तो यो पोखरामा चाहिँ जुन एउटा सानो एउटा विस्फोटनको काण्ड भयो नि, त्यो पनि बेलुन विस्फोट त हो, त्यो कुनै बम विस्फोट त होइन।
हो त, बेलुन बेलुन होइन।
त्यहाँ त छानबिन समिति गठन भयो, त्यो बेलुन सप्लाई गर्ने पक्राउ पर्यो। अनि यस्तो चाहिँ सङ्गठित अपराध गर्ने अपराधीलाई यो जवाबदेहिताको कठघरामा नल्याउने भन्ने कुरा सोच्न पनि सकिँदैन नि, सिम्पल छ नि यसमा त। त्यसकारण मान्छेले यो ठुलो माछो भनेका हुन्, त्यस कारणले पनि यो भनेका हुन्, त्यहाँ के नहुने यहाँ किन भन्ने कुरा त्यहाँबाट पनि आएको छ। गिरिबन्धुमा केही भएन, बालुवाटारमा केही भएन, एउटा गरिबलाई मात्रै किन लखेट्छौ भन्ने कुरा यहाँबाट आएको छ। अब जायज होइन, तर अभ्यास त्यही छ, कारण चाहिँ त्यो हो।
अब रमेश लेखकले राजीनामा दिन नसक्नु अथवा काङ्ग्रेसको राजनीति यसमा के देखियो त अहिले? अब
भने यो त रमेश लेखक त बिचौलिया मात्रै हो नि त, यसको माल खाएको त भाउजूहरूले नै होला, यसको रहस्य चाहिँ त्यो हो। अब ओलीहरूलाई पनि भाग नपुगेर यो लडाइँ आयो कि, तर यो अध्यागमनको केटो एउटैले मात्रै गरेको भन्ने कुरा म पत्याउँदिनँ। सङ्गठित हो, यसमा जम्मै जोडिएका छन् र पावरफुल श्रम, परराष्ट्र, गृह तिनवटा मन्त्रालय डेफिनेटली यसमा जोडिएका छन्। यदि त्यो कर्मचारीले मात्रै हो भने त्यसलाई तुरुन्त निलम्बन गर्दै भइगयो नि, बेकारमा किन टन्टा गरिरहने, निलम्बन गर्दै भइगयो। र जसरी ऊ नगरपालिकाको एसपीलाई समेत उनीहरूले निलम्बनको बहानामा कारबाही गरे कि गरेन, स्पष्टीकरणको बहानामा कारबाही गरे कि गरेनन्, के गरे र त्यसले? उसले त मेयरले लगाएको काम आदेश बमोजिम गरेको यति हो, गर्नु पऱ्यो नि कर्मचारीले त आदेश अनुसारको काम त। तर आज उही चाहिँ निलम्बनमा पर्यो, अनि त्यहाँ किन नपर्ने त? त्यो भयो भने पनि मान्छेमा अलिकति डरको एउटा भावना आउँछ, नत्र यहाँ के मेरो छँदैछ के हुन्छ र, किनभने पोको माथि पुर्याएको हुन्छ, भाउजू छँदैछ नि कसले मलाई के गर्न सक्छ र भन्ने लाग्छ उनीहरूलाई। त्यसपछि कर्मचारी तन्त्रमा भ्रष्टीकरण आएको छ, उनीहरू लापरवाह भएका छन्, यो हो कारण। त्यसकारण मैले भने जे अहिले भइरहेछ यो ठुलो माछोको सन्दर्भमा नेपाली जनतालाई अलिकति भए पनि आनन्द आइरहेछ।
अब लेखकले राजीनामा दिनु भनेको फेरि राजनीतिमा अर्को विग्रह सङ्कट चाहिँ हो फेरि डाक्टर साहब।
होइन होइन, सहमतिमा जस्तो जनार्दनले पनि राजीनामा दिनु दिएनन्, फर्केर आए हप्ता दिनमा, यिनले पनि राजीनामा दिनु फर्केर आउनु हप्ता दिनमा।
त्यसले
तर राजीनामाको त विकल्प छैन नि, यो त नैतिक प्रश्न हो नि, यो जवाबदेहिताको प्रश्न होइन, यो नैतिकताको प्रश्न हो।
त्यो त काङ्ग्रेसले पनि देखाएन पहिला, योभन्दा अगाडिको केसमा पनि रविलाई उनीहरूले भनेकै थिए, तर यिनीहरूले देखाउन सकेन, इक्जाम्पल दिन सकेनन् काङ्ग्रेसले पनि होइन।
तर हुँदा हुँदै पनि त आखिरी रवि लामिछानेले त्यहाँबाट पन्चिनु पर्यो, कमिटी गठित भयो, त्यही कमिटीले दिएको सिफारिसको आधारमा उनी चाहिँ जेल जानु पर्यो होइन।
भयो गए हो एकदम।
अनि रमेश लेखक चाहिँ को हुन् त? अनि यसले छुँदै नछुन्ने सिर्तिन हुन्, को हुन् रमेश लेखक? किनभने उनले पटक पटक गल्ती दोहोऱ्याइरहेका छन्। डे वानमा यो समाचार आएकै मिनेट राजीनामा दिनु पर्थ्यो। त्यस्तो गरेको भए मान्छेले त्यो राजीनामा स्वीकृत गरिस् कि गरिनस् भनेर कोही पनि लड्दैन थियो। मैले राजीनामा दिएँ भन्थे, उनी बाहिर बस्थे होइन, चुप लागिरहनु, यो राष्ट्र ब्याङ्कको डाइरेक्टरको जस्तो स्वीकृत पनि नगर्नु, अनि खोज तहकिकात गर्नु, तुरुन्त चाहिँ एउटा निर्णयमा आउनु, यस्तो रहेछ भन्नु, त्यही कर्मचारीको टाउकोमा हालिदिए भइगयो नि त। रमेश लेखक एजिटिज गृहमन्त्री रहिरहनु, अनि यसमा चाहिँ लडाइँको के विषय थियो र? यति पनि नबुझ्ने कति गैर जिम्मेवार मान्छे यहीँबाट तपाईँ हेर्नुहोस् न। तर जति यिनले बल मिच्याइ गर्छन् त्यति नै राजीनामाको माग चाहिँ बढेर जान्छ र त्यो स्वाभाविक पनि हुन्छ। बाँकी उनीहरूले नै विचार गर्ने कुरा हो, किन उनीहरू ढिङ्ने गरिरहेछन्, उपाय हुँदैन। आजबाट मुखर ढङ्गले गगन थापा पनि के भन्न थाले भने काङ्ग्रेस यो सरकारलाई सहयोग गर्न प्रतिबद्ध छ यो भन्न थाले। उपाय छैन नि, होइन भने उनलाई नै बाख्रा लगाइदिएला भोलि।
यहाँ त सबैतिर आउनु पनि स्थिति छ।
यहाँ त कोही बाँकी छैन नि त।
माधव नेपालले आउँदा गगनले नआउनु भन्ने के छ, रविले आउँदा अर्का लेखकले नआउने पनि के भएन,
अनि के कुरा छैन यहाँ त भने। त्यसैले मैले भने नि, म प्रचण्ड त सबभन्दा पहिला नि, सबभन्दा पहिला आउँछन् क्यान्टोनमेन्टको बुढी गण्डकीको 3-3 अरब मैले आँखाले दिएँ भनेको छ त्यो अर्को PhD प्रधानमन्त्रीले।
अन्त प्रचण्डसम्मलाई आउने स्थिति आयो होइन।
त्यसकारण मुलुक त्यो ठाउँमा आइपुग्यो। त्यसमा कोही मान्छे इनोसेन्ट होला, कोही मान्छे थप अपराधी होला, त्यो अर्कै कुरा। तर मुलुकलाई चाहिँ के लाग्यो भनेदेखि यो देशमा भ्रष्टाचार व्याप्त छ र हामी ब्ल्याक लिस्टमा पर्दैछौँ। खबरदार, मुलुकलाई ब्ल्याक लिस्टमा पुर्याउला, त्यो भयो भने प्रचण्डले अहिले घर घरमा घुसेर चाहिँ दरबारियालाई कुट्छु भन्छ नि, नेतालाई पनि कुट्छन् मान्छेले। किनभने हाम्रो मुलुक ग्रे नेसनमा गयो भने त हामीसँग त केही पनि बाँकी रहँदैन। त्यसकारण उनीहरूलाई देशवासीको भाग्यमाथि खेलबाड गर्ने कुनै पनि अधिकार छैन। लोकतन्त्रको नाममा योभन्दा बढी नङ्गा नाच स्वीकार्य छैन। त्यो जगमा राजाको कुरा आएको हो नि त, तर उनीहरू जम्मैलाई प्रतिगामी भनेर चाहिँ जित्न खोज्दै थियो, त्यसरी जितिँदैन। मैले देख्दाखेरि सङ्गीन मोडमा मुलुक आइसक्यो, अब ढिलो गर्नु हुँदैन। अभियुक्तहरू कारबाहीको दायरामा आउनुपर्छ। अपराध गर्नेहरूले हात उठायो भने त्यो सबभन्दा राम्रो हुन्छ।
चन्द्र भण्डारी त भनेकै भनेको छ नि त, जेलको दायरा बढाउँ, अब सबैले चाहिँ सजाय भोग्नुपर्ने हुनसक्छ, कारबाही चाहिँ अदालतले दिएको कुरालाई मान्नुपर्छ भनिरहेछन् काङ्ग्रेसकै नेता।
होइन भनौँ, त्यति कुरा भनि नै राखेका छन्, अब ठिकै छ, त्यसमा मलाई केही पनि भन्नु छैन। अब मुख्य कुरा चाहिँ यिनीहरूले जसरी प्रजातन्त्रको नाममा मुलुकमाथि खेलबाड गरे, फलस्वरूप हाम्रो मुलुक चाहिँ धेरै पछि पर्यो। यिनीहरूको हरकतले गर्दा राज्यको साधन स्रोतहरू यिनीहरूले एकलौटी हत्याए। त्यसरी हत्याउनेमा चन्द्र भण्डारी आफै पनि छन्, उनको नाममा 56 लाख छ होइन। मैले 56,000 पाइनँ, मलाई पनि क्यान्सर छ। चन्द्र भण्डारी, रामचन्द्र भण्डारी यो चाहिँ नभनौँ, यिनीहरू एउटै ड्याङका मुला हुन्। मन्त्री पद नपाउँदासम्म ट्याउँ ट्याउँ गर्छन्, मन्त्री पद पाएपछि थन्किन्छन्। त्यसकारण नेपाली जनतालाई चाहिँ अहिले आइलागेको त्रास के हो भनेदेखि हामी केही गरी ब्ल्याक नेसनमा पऱ्यो भने हाम्रो भविष्य के हुन्छ। जस्तो अहिले नै पनि अमेरिकी एम्बेसीमा भिसाको लागि सयौँ विद्यार्थीले चाहिँ फिस तिरिसक्यो, शुल्क तिरिसकेको छ, विद्यार्थी नपठाउनु भनिदियो। त्यो पैसा फिर्ता गरेर अथवा जसले अलरेडी शुल्क तिरिसकेको छ त्यसपछि नपठाउनु भन्नु एउटा कुरा हो। अब यहाँबाट सिरी सम्पत्ति गरेर उहाँ पुगे, काम नगर्नु, काम गरेको फेला पऱ्यो भनेदेखि तुरुन्त डिपोर्ट गर्ने भन्ने अहिलेको अमेरिकी सरकारको नीति छ। अब घानमा त गरिब मुलुकका मानिसहरू परे जसको लागि उनीहरू दोषी छैनन् नि, पूर्ववर्ती सरकारको नीति थियो, उनीहरू पढ्नको लागि त्यहाँ पुगे, आधी बाटोमा पुगिसकेपछि तिमीहरू फर्केर जाऊ भन्यो, कहाँ जाने त अब? त्यसकारण मुलुक कमजोर भयो भने यसरी हेप्छ बाहिरले पनि। यो सबै कुराको हिसाब किताब यिनीहरूसँग लिनुपर्ने बेला मैले देख्दा अब आयो।
राज्य अत्यन्तै कमजोर, डाक्टरले पहिलेदेखि भनेको कुरा अत्यन्तै कमजोरको अवस्थामा गयो अब होइन।
राज्य कमजोर भएपछि नागरिकको व्यक्तिगत सम्पत्ति र देशको सिमानाको रक्षा गर्न सक्दैन भन्ने मेरो आवाज थियो। त्यो कुरा यहाँ भइरहेछ। व्यक्तिको सम्पत्ति पनि सुरक्षित हुन सकिरहेको छैन, सिमानाको पनि रक्षा हुन सकिरहेको छैन, मुलुकप्रतिको आस्था र विश्वास घटेको घटे चाहिँ यही कारणले, किनभने समयमा विज्ञापन खुल्दैन, समयमा नतिजा निस्किँदैन, निस्किहाल्यो भनेदेखि पनि अन्तर्वार्तामा तेरो मेरो हुन्छ, हरेक ठाउँमा पैसा नखुवाइकन केही पनि हुँदैन। जन्मदर्ताको पनि अब कस्तो हुन्छ, जन्मदर्ता गर्न गयो भयो भनेदेखि 500 भन्छ अरे, अनि 500 शुल्क बुझाएपछि बाबुको नागरिकता ल्याऊ भन्छ अरे, बाबुको नागरिकता लिइसकेपछि आमाको ल्याऊ भन्छ अरे, आमाको ल्याएपछि विवाह दर्ता ल्याऊ भन्छ अरे, अनि कहाँबाट ल्याउने यत्रो? एउटै मात्रै उपाय, त्यसो पनि 10,000 दिनुहोस्, अनि त्यसपछि मात्रै यस्तो परिपाटी छ। अब जन्मदर्ताको किन शुल्क दिनुपर्ने? पञ्चायतकालमा थिएन यस्तो। नागरिकताको पनि शुल्क लाग्दैन थियो। मैले नागरिकता लिएको 34 सालमा, त्यो मलाई नै थाहा छ। तर बाल मन्दिरको लागि भनेर 10 रुपियाँ लिन्थ्यो, त्यति हो शुल्क। अरू कुनै पनि ठाउँमा त्यस्तो ठुलो शुल्क लाग्दैन थियो। त्यसकारण मान्छेले राजा भने।